लुटिएको छ, आमालाई बलात्कार भएको छ, नेपालको जमिनलाई अतिक्रमण गरिएको छ। त्यो कुरालाई हामी एक्सट्रिमली कन्डेम गर्छौँ। हामी देशभक्तहरू आवश्यक पर्छ भने हामी लिपुले कालापानी लिम्पियाधुरामा गएर अर्को नाला पानी लड्न पनि तयार छौँ।
यदि प्रमाण चाहिन्छ भने नागरिक स्तरबाट भैरव रिजाल लगायत मैले, हाम्रो अभियानले लगायत सबैले जुटाएका छौँ र साथसाथै सरकारसँग पनि ती प्रमाणहरू छन् र प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्रीसँग वार्ता गरून् र यदि 7 दिनभित्र वार्ता गरेनन् भने लकडाउनभन्दा पछाडि व्यापक जनदबाब सिर्जना हुनेछ र यसका लागि केपी ओलीज्यूको पतनको बाटो सुरु हुनेछ।
मलाई लाग्छ यो देशलाई बचाउन, आमाको रक्षा गर्नको निम्ति म जतिसुकै बदनाम हुन तयार छु, जतिसुकै यातना भोग्न हामी तयार छौँ, किनभने हाम्रो लागि यो देशभन्दा ठुलो कुरो केही छैन। भारतीय विस्तारवाद मुर्दाबाद।
कान्तिपुर पत्रिकाको फ्रन्ट न्युजमा न्युज आउँदाखेरि पनि थाहा छैन भनेर जुन परराष्ट्र मन्त्रीले तपाईँको विज्ञप्ति जारी गर्नुभयो, जुन नाम बिनाको तपाईँको दस्तावेजहरू जारी गर्नुभयो, यो नै सबैभन्दा तपाईँको यो सबैभन्दा तपाईँको गैर जिम्मेवारीपूर्ण व्यवहार छ। यस्तो व्यवहार गर्दाखेरि यो राज्य र देश चल्न सक्दैन र प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, 7 दिनभित्र अब तपाईँको कूटनीतिक पहल थालनी गर्नुहोस्। तर भारतका अगाडि खुट्टा कमाएर डगडग काँपेर ओछ्यानमै पिसाब फेर्न सक्ने माध्यम यदि यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भने तपाईँ त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न। नेपाली नागरिकले सडक आन्दोलनबाट तपाईँलाई फाल्न सक्छन्, यो चेतावनी। अनि हस्ताक्षरसँग किन डराउनु? त्यति नै डर छ भने मन्त्रीको कुर्सीबाट आउट हुनु, घरमा जानु, भैँसी पाल्नु, मजाले दुध दोहेर बस्नु। जितेर आएको दुई तिहाईका सरकारको प्रधानमन्त्री सुतेर बस्नु भएको छ। उहाँ बिउजिनुपर्छ, उहाँ बोल्नुपर्छ, उहाँले वार्ता गर्नुपर्छ। हाम्रो आग्रह यही हो। भारतीय विस्तारवाद त हामी मुर्दाबाद भन्छौँ, तर
हामीले हौसला बुलन्द गर्नुपर्छ। हामी हातमा हात काँधमा काँध मिलाएर जसरी 1972मा बङ्गलादेशले 13,000 हेक्टर जमिन फिर्ता लिएको थियो, कूटनीतिक हिसाबले तपाईँलाई थाहा छ, अहिले यतिखेर सरकारले प्रोटेस्ट लेटर पनि पठाइरहेको छ, कूटनीतिक नोट पनि पठाएको छ। त्यसकारणले गर्दाखेरि सीमा सुरक्षा बल पनि खटाउने कुरा गरिरहेको छ। सरकारको कमी कमजोरी छ भने त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ। यो नेपाली जनता अहिले लकडाउनलाई पनि व्यवस्था गरेर भारतीय विस्तारवाद विरुद्ध शिरमा कफन बाँधेर सडकमा उत्रिएका छन्। हामी यो विचार ऊ विचार भन्दैनौँ, सबैलाई समेटेर मातृभूमिको रक्षाको निम्ति आह्वान अपिल गर्छौँ। जुन जाली जेली कपटी रकमी वाहियात दुष्ट खालको नक्सामा नेपालको भूमिलाई भारतले समेटेको छ, त्यो नक्सा हामी च्यातचुत पारिदिन्छौँ र 1950 को सन्धिमा टेकेर धारा 8मा टेकेर आवश्यक पर्छ भने हामी कालापानी लिपुलेख लिम्पियाधुरा मात्रै होइन, 71,000 हेक्टर जमिन फिर्ता लिएर सुगौली सन्धि अगाडिको भूगोललाई पनि नेपालमा हामी लिन सक्छौँ। अन्तर्राष्ट्रिय अदालत गएर अन्त गएर हामीसँग कानुनी लडाइँ गर्ने औकात छ, हैसियत छ।
सुन्नुहोस् त, तपाईँले नरेन्द्र मोदीको पुत्ला जलाउनु होला, फोटो च्यात्नु होला, नक्सा च्यात्नु होला, केही फरक परेन।
हो
त्यो काम त राज्यले च्यात्नु पर्यो नि।
हजुर,
सक्छ नेपाल सरकारले भारतको नक्सा च्यात्न?
होइन, राज्यले पहल लिएको छ, किनभने राज्यले अब एकदम फिल्मी शैलीमा च्यातचुत पार्ने भन्दा पनि कूटनीतिक हिसाबले त्यो नक्सा हामीलाई अस्वीकार्य छ, त्यो गलत छ। त्यस्तो वाहियात जाली झेली कपटी दुष्ट रकमी वाहियात नक्सालाई हामीले जनताको तहबाट अस्वीकार गरिसकेपछि राज्यले त्यो कुरा स्वीकार्छ।
अनि यो के को खुसियालीमा अबिर पनि लाउनु भएको छ, खाता साता पनि लाउनु भएको छ, के जितेर आउनु भएको छ?
होइन, जितेको भन्दा पनि जनताको तर्फबाट लडाइँ गरेर जसरी साईजी पनि यहाँ हुनुहुन्थ्यो, हामी सबै छौँ। मैले भनिरहेको छु हामी विचारमा फरक होला, तर साईजी हामी सबै थापाजी सबै साथीहरू एक ठाउँमा बसेर, इभन तपाईँहरू क्यामेरा समाइरहनु भएको छ, तर तपाईँहरूको मन एकदमै ज्वालामुखीको आक्रोशमा दन्किरहेको मैले महसुस गरेको छु। आमा लुटिएको छ, आमालाई बलात्कार भएको छ, नेपालको जमिनलाई अतिक्रमण गरिएको छ। त्यो कुरालाई हामी एक्सट्रिमली कन्डेम गर्छौँ। हामी देशभक्तहरू आवश्यक पर्छ भने हामी लिपुले कालापानी लिम्पियाधुरामा गएर अर्को नाला पानी लड्न पनि तयार छौँ।
तपाईँ यसरी युट्युब च्यानलमा मात्रै उफ्रिने कि नेकी सिंहदरबार र बालुवाटारभित्र गएर पनि थर्काउन सक्नुहुन्छ?
अहिलेसम्म सामाजिक अभियन्ता सबै यो सामाजिक सञ्जाल मार्फत गाउँ गाउँ बस्ती बस्तीबाट सबै जुरुक्क उठ्नुपर्छ। देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, भूगोलको पक्षमा, इतिहासलाई रक्षा गर्नको निम्ति, यो देशलाई रक्षा गर्नको निम्ति हामी सबै उठ्नुपर्छ। काँडे तार लगाउनुपर्छ भने पनि कोही बात छैन, हामी तयार छौँ भन्ने विचार र भावनाका साथ हामी सडकमा आएका छौँ। हामी अगाडि बढ्छौँ, अब रोकिँदैनौँ।
तपाईँ नेकपाको सच्चा कार्यकर्ता है, नेकपाको दुई तिहाईको सरकार छ है, होइन?
कुनै शङ्का?
शङ्का लाएर सोधे, किनकि सरकारले लकडाउन गरेको छ, लकडाउन तोड्न तपाईँ किन हिँड्या?
हजुर, लकडाउन
लकडाउन तोड्ने मान्छे नेकपाको कार्यकर्ता हुन्छ?
म तपाईँलाई भन्छु, यस्ता लकडाउनको कुरा छोड्नु, सुपर लकडाउन तोडिन्छ जब राष्ट्रमा सङ्कट पर्छ। यो कुरा वास्तवमै हामी देशभक्तहरू, तपाईँलाई एउटा कुरा भनौँ, सबैभन्दा ठुलो कुरो के? देशको निम्ति यो नाथे ज्यान केही पनि होइन। हाम्रा पुर्खाले आफ्नो रगत दान गरेर यो देशको सीमा कोर्नु भएको छ। त्यस कारणले गर्दा हामी हरेक देशभक्तहरू चाहे जति थुनियौँ, चाहे जति दुःख पाऊँ, भोक भोकै परौँ, यो कुनै इमोसनल स्टेटमेन्ट भाषणबाजी गरिरहेको छैन।
तपाईँको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले सिमानाको रक्षा गर्न सक्नु भएन भने तपाईँ राजीनामा माग्नुहुन्छ?
म सिमानाको रक्षा गर्ने गुरुत्तर दायित्व भनेको सरकारको हो, जनताको हो, तपाईँ हामी सबैको हो। हौसला प्रदान गरौँ, सबै गरौँ। मलाई विश्वास, आशा, भरोसा छ उहाँले त्यो काम गर्नै छाड्नुहुन्छ। कुनै गोवर्धन पहाड थाम्ने कुनै श्रीकृष्णजी भनेर वा हुटिट्याउँले आकाश थामे जस्तो एकै रातमा चमत्कारिक ढङ्गले पिसी सरकारले जादुको छडी घुमाए जस्तो नहुन सक्छ। It takes time. धैर्यता गरौँ, हौसला दिउँ, हामी अगाडि बढ्नुपर्छ। तर यही मौकामा धमिलो पानीमा माछा मार्ने केही देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू उत्पात चोरीफेरी गरिरहेका छन्। यो कुरा हामी सहनेवाला छैनौँ, किनकि सबै नेपालीहरू अहिले नेपालीको परिचय बोकेर शिरमा कात्रो बाँध्नुहोस्, राष्ट्रियता जोगाउनको निम्ति, भूगोल जोगाउनको निम्ति अगाडि आउनुहोस्।
बडा गजब लाग्छ एउटा प्रश्न मेरो हो, जब हामी पत्रकारहरू प्रश्न गर्छौँ तब तपाईँ एकदम जुर्मुराएर होइन ननस्टप धारावाहिक रूपमा दिन थाल्नुहुन्छ, कसरी आउँछ यस्तो?
हजुर, यस्तो कसरी आउँछ भन्ने कुरोको जवाफ दिन भन्दा अगाडि I have a dream भन्ने मार्टिन लुथर किङ, अमेरिकी विश्वप्रसिद्ध नेता, प्रजातन्त्र सेनानीलाई म सम्झिन्छु। मलाई लाग्छ यो देशलाई बचाउन, आमाको रक्षा गर्नको निम्ति म जतिसुकै बदनाम हुन तयार छु, जतिसुकै यातना भोग्न हामी तयार छौँ, किनभने हाम्रो लागि यो देशभन्दा ठुलो कुरो केही छैन। भारतीय विस्तारवाद मुर्दाबाद। किनभने हाम्रो महान नेपाललाई रक्षा गर्नु छ। यो मातृभूमिको एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ।
तपाईँले सरकारलाई सहयोग गर्नु भएन, नेकपालाई सहयोग गर्नु भएन, तसर्थ पुण्य गौतमको साधारण सदस्य खोज्ने तयारी भइराखेको छ भन्ने हामीले सुनेका छौँ। खोज्यो भने के गर्नुहुन्छ?
यो बिल्कुल गलत कुरा हो। यो देशभक्त समाजवादी सरकारलाई झन पावरफुल बनाउन, सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिष्ठा बढाउन हामीले यो गरिरहेका छौँ। तपाईँलाई जसले सूचना दियो त्यो 21औं शताब्दीको सबैभन्दा झुटमा बाँचेको कुख्यात नारद हो। त्यसको गलत सूचनालाई खारेज गरिदिनुहोस्।
देश विदेशमा छरिएर बसेका सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो आग्रह छ, हामी विधिको शासन मान्छौँ र यो देशका प्रधानमन्त्रीज्यू अहिले जो सुतेर बस्नु भएको छ, सुतेर नबस्दिन हुन प्रधानमन्त्रीलाई आग्रह गर्दछौँ।
त्यो सुनौलो नेपाललाई पनि मुनि गर।
आजको जेल मात्र, आजको जुन हिरा हामीलाई पक्राउ गरिएको छ यो मात्र ठुलो कुरा होइन। हामी नेपाली नागरिक अहिले कोरोनाको कारणले गर्दा पीडित छौँ, नागरिकहरू सडकमा आउन सकेका छैनन्, तर यसको फाइदा प्रधानमन्त्रीज्यूले नलिदिन हुन म अनुरोध गर्दछु। र हामी सबैको तर्फबाट अब 7 दिनको हामी अल्टिमेटम दिन्छौँ। 7 दिनभित्र प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग आफ्ना समकक्षीसँग नेपालको बारेमा कूटनीतिक पहल थालुन् र भारतसँग जुन विवादित सीमाको विषय छ त्योलाई उहाँले ल्याएर आउन् र छलफल चलाउन्। यदि प्रमाण चाहिन्छ भने नागरिक स्तरबाट भैरव रिजाल लगायत मैले, हाम्रो अभियानले लगायत सबैले जुटाएका छौँ र साथसाथै सरकारसँग पनि ती प्रमाणहरू छन् र प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्रीसँग वार्ता गरून् र यदि 7 दिनभित्र वार्ता गरेनन् भने लकडाउनभन्दा पछाडि व्यापक जनदबाब सिर्जना हुनेछ र यसका लागि केपी ओलीज्यूको पतनको बाटो सुरु हुनेछ।
आज धरपकड हुँदा तपाईँले धेरै भयो भन्ने कुरा आएको थियो बाहिर, खास कस्तो व्यवहार थियो?
मलाई हो अलि मलाई धरकपटमा अत्याधिक पीडा दिएर धरकपट गरियो, जुन तपाईँहरूले भिडियोमा पनि हेर्नुहुन्छ, जबरजस्ती गरियो। जब म कान्तिपुर पत्रिकाको तल भएको अवस्थामा यो आग्रहलाई मैले के गर्छु भने,
प्रहरीहरू त भित्रै छिरेर तपाईँलाई ताने नि होइन जबरजस्ती।
यो आग्रहलाई मेरो के छ भने राज्यको गर्ने व्यवहारप्रति नै अब शङ्का जागेको छ। हामी आग्रह के गर्न चाहन्छौँ भने यहाँ धेरै मान्छेहरू यसलाई सीमाको विवादलाई मैले अस्ति पनि भने एउटा सिर्फ राजनीतिक एजेन्डा बनाइरहेका छन्, सिर्फ एउटा चुनावी नारा बनाइरहेका छन्। यसले गर्दाखेरि मुलुक न त स्वाधीन हुन सक्छ, न त यो दीर्घकालीन योजना अनुसार मुलुक तपाईँको बच्न सक्छ।
त्यही भएर हाम्रो आग्रह के छ भने यसको दीर्घकालीन समस्याको समाधान खोजिनुपर्छ। यसका लागि कूटनीतिक पहल थालिनुपर्छ। नेपाल स्वतः रूपमा स्वावलम्बन बन्न सक्नुपर्छ। मुलुक हरेक बाटोबाट गुज्रिरहँदाखेरि अहिले पछिल्लो पटक गुज्रिरहेको जुन अवस्था छ यसलाई हामीले छिटै सल्भ गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगारी र स्वावलम्बन र कूटनीतिक पहलहरू हामीले थालनी गर्नुपर्छ। तर त्यसका लागि सरकारले दीर्घकालीन योजना बनाउनुपर्छ। यो समस्या आजको मात्र होइन, यो समस्या धेरै पहिलादेखिको पुरानो समस्या छ। यो समस्याको दीर्घकालीन योजना जबसम्म हामीले खोज्न सक्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। जस्तै उदाहरणका लागि हाम्रो कूटनीतिक पहल कहाँसम्म छ, हाम्रो कूटनीतिक हाम्रो मर्यादा कहाँसम्म छ, संयुक्त राष्ट्रसङ्घमा हाम्रो पोजिसन के छ, यस्ता कुराहरू हामीले हेरफेर गर्नुपर्छ। हाम्रा नागरिकको दैनिक जीवन भारतसँग कति परनिर्भर छ त्यो कुरा पनि हेरफेर गरेर हामीले यसलाई आमूल परिवर्तन गर्नुपर्छ। र अर्को कुरा अहिले हाम्रो आग्रह भनेको भारतीय विस्तारवाद त मुर्दाबाद छँदै छँदैछ, तर भारतीय विस्तारवादलाई सुतेर बसेको केपी शर्मा ओलीज्यूको सरकार, जो 3 देखि 4 महिना केपी शर्मा ओलीज्यूको सरकार हुनुभन्दा अगाडि नै यो सबैलाई थाहा थियो कि उहाँको सरकारलाई पुरै थाहा थियो कि हाम्रो नेपाली भूमि गुन्जी हुँदै तपाईँको सडक खनिएको छ भन्ने थाहा थियो, लुकाउनु भयो। कान्तिपुर पत्रिकाको फ्रन्ट न्युजमा न्युज आउँदाखेरि पनि थाहा छैन भनेर जुन परराष्ट्र मन्त्रीले तपाईँको विज्ञप्ति जारी गर्नुभयो, जुन नाम बिनाको तपाईँको दस्तावेजहरू जारी गर्नुभयो, यो नै सबैभन्दा तपाईँको यो सबैभन्दा तपाईँको गैर जिम्मेवारीपूर्ण व्यवहार छ। यस्तो व्यवहार गर्दाखेरि यो राज्य र देश चल्न सक्दैन। र प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, 7 दिनभित्र अब तपाईँको कूटनीतिक पहल थालनी गर्नुहोस्। हामी प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छौँ। अहिले पनि आग्रह छ, यो देशको प्रधानमन्त्रीलाई जनताको स्तरबाट बलियो बनोस्। तर त्यो प्रधानमन्त्री यदि सोध्छ भने टाउकोमा पानी खन्याउन पनि हामीले जानेका छौँ र नागरिकको पावर त्यो हुन्छ। नागरिक नै सर्वसत्तावाद हो, नागरिक नै सबभन्दा ठुलो कुरो हो भन्ने कुरा अहिलेको प्रधानमन्त्रीजीले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, यसलाई राजनीतिक कार्डका रूपमा, चुनावी नाराका रूपमा आज हिजो जसले सीमा मिचिएका छन् तिनै मान्छे पनि आज विरोधमा छन्, तर उनीहरूको सरकारको पालामा उहाँहरूले केही पनि गर्नु भएन। जो मन्त्रीहरू हिजो भए उनीहरूकै पालामा पनि केही भएन। अहिले जो मन्त्री छन् यिनीहरू पनि भोलि तपाईँको यहाँ मन्त्रीबाट जाने बित्तिकै फेरि भारतीय विस्तारवाद मुर्दाबाद गर्दै जुन चुनावी र जनतालाई भुल्याउने माध्यमको अन्त्य गरियोस्, यसको दीर्घायु रूपमा तपाईँको दीर्घकालीन रूपमा तपाईँको यसको समस्याको समाधान खोजियोस्, हामी यही भन्न चाहन्छौँ।
भोलि पनि निस्किन्छ सडकमा तपाईँ?
हाम्रो यो अब केन्द्रीय कमिटीको मिटिङ बसिसके पछाडि हामी यसको आधिकारिक निर्णय हाम्रो कमिटीले गर्नेछ र हामी त्यसपछि भन्नेछौँ यो कुरा।
केही छ?
केही
जस्तो तपाईँले 7 दिनको अल्टिमेटम दिनुभयो होइन, हिजो मात्रै परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई बोलाएर कूटनीतिक नोट पनि जारी गरेको छ, केही कुराहरू सोध्ने पनि भएको छ।
हो,
सरकारले पहल कदमी त गरिरहेछ भन्ने चाहिँ लागेको छैन कि अलिकति?
यो पहल कदमी गरेको कुरामा धेरै पोजिटिभ कुरा छ, यो राम्रो कुरा हो। राम्रो कुरालाई हामीले राम्रो भन्न सक्नुपर्छ। यसैलाई तपाईँको हाम्रो विधिको शासन भन्छ। हामीले राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्न सक्नु नै अहिलेको नागरिक, चेतनशील नागरिकको सबभन्दा ठुलो अपरिहार्य कुरा हो। र यो भइरहँदाखेरि जो हिजो तपाईँको कूटनीतिक नोट पठाइयो, तर त्यसमा एउटा यहाँभन्दा अगाडि जुन विज्ञप्ति निकालियो, बेनामी विज्ञप्ति निकालियो। हामीले इन्टरनेसनल मर्कन्टाइल एक्टको यदि हाम्रो एग्रिमेन्टको पेपरमा यदि हेर्ने हो भने सिग्नेचर बिनाको, बेनामी बिनाको कुनै पनि एग्रिमेन्ट या नोट पठाइन्छ भने त्यसलाई भोइड नोट भन्छ। भोइड नोट भनेको तपाईँको नेपाली भाषामा शुद्ध भन्ने हो भने तपाईँको अमान्य हुन्छ। अमान्य, इन्भ्यालिड, जुन अमान्य नोट सरकारले जुन पठाएको छ, जुन आफू गैर जिम्मेवारी रूपमा यो काम गरेको देखिन्छ। त्यही भएर हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ भारतको लागि लड्नु छ, यो सरकार लड्छ भने हामी यो सरकारको साथ र समर्थनमा छौँ। तर भारतका अगाडि खुट्टा कमाएर डगडग काँपेर ओछ्यानमै पिसाब फेर्न सक्ने माध्यम यदि यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भने तपाईँ त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न। नेपाली नागरिकले सडक आन्दोलनबाट तपाईँलाई फाल्न सक्छन्। यो चेतावनीका साथसाथै साथ र समर्थन पनि छ। राम्रो काम गर्नुभयो, हामी साथ र समर्थनमा छौँ।
त्यसैमा मैले
प्रधानमन्त्रीज्यूले प्रमाण माग्नुभयो भने जो गुन्जीबाट आज बाटो गयो भन्ने कुरा छ, गुन्जी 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 कुटी भन्छ, गुन्जी भन्छ, जुन तपाईँको गुन्जी र कुटीको कुरा गर्नुहुन्छ भने गुन्जीका जो नागरिक हुन् तिनीहरूको दार्चुला, तत्कालीन दार्चुलाको नापी कार्यालयबाट हामीले उनीहरूको श्रेष्ठतासहित ल्याएको छ, जो यो प्रमाणको रूपमा सबभन्दा ठुलो प्रमाण हो। यो प्रमाण अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि नेपालको प्रधानमन्त्रीले त्यो प्रमाण पेश गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, प्रधानमन्त्रीज्यूले यदि भारतीय प्रधानमन्त्री आफ्ना समकक्षीसँग कुरा गर्दाखेरि यदि त्यो प्रमाण चाहिन्छ प्रधानमन्त्रीज्यू भने हामी दिन तयार छौँ। यदि सिमानाको विषयमा तपाईँलाई हामीले सबभन्दा ठुलो प्रमाण ल्याइदिएका छौँ प्रधानमन्त्रीज्यू, जसले पिल्लर गाडेका छन् ती मान्छे आज पनि जिउँदा छन्। हामी त्यो सरकारलाई साथ र समर्थन गर्न तयार छौँ यदि भारतसँग तपाईँको सरकारले कूटनीतिक पहल थालनी गर्छ भने। तर यो सरकार यदि सुत्छ र आफ्नो जिम्मेवारीबाट तपाईँको सरकार बाहिर आउँछ भने यो सरकारलाई फाल्न पनि हामी तयार छौँ, यो सरकारलाई सडकमा ल्याउन पनि हामी तयार छौँ।
म यसैसँग जोड्न चाहन्छु, जस्तो तपाईँले विज्ञप्तिको बारेमा बिना हस्ताक्षर बिनाको विज्ञप्ति जारी गरियो, इनभ्यालिड भन्नुभयो होइन, तर एउटा संसदीय समितिमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले चाहिँ के भन्नुभएको छ, यो अन्तर्राष्ट्रिय प्रचलन हो भन्नुभएको छ कि
होइन, यो कुरा उहाँले अन्तर्राष्ट्रिय प्रचलन हो भन्दा पनि नेपालमा के चलेको छ त्यो ठुलो कुरा
यो मन्त्रालयले विज्ञप्ति जारी गरेको हस्ताक्षर चाहिन्न भन्ने हिसाबले।
होइन। हस्ताक्षर चाहिन्न भने हस्ताक्षरसँग किन डराउनु? त्यति नै डर छ भने मन्त्रीको कुर्सीबाट आउट हुनु, घरमा जानु, भैँसी पाल्नु, मजाले दुध दोहेर बस्नु। यो यति ठुलो गरेर मैले एउटा लेटर पठाउँछु मानौँ न हजुरको नाममा, तर त्यो लेटरमा मेरो सिग्नेचर गर्न म डराउँछु भने म त डरपोक हो नि। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी कायर केपी ओलीका कार्यकर्ता होइनौँ। यो कुरा बुझ्न जरुरी छ। र आज पनि सरकारका समर्थकमा केही मान्छेहरूले यो भारतीय विस्तारवादको विरुद्धमा नारा जुलुस गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर साथसाथै म के भन्न चाहन्छु भने राजनीतिक कार्डका रूपमा, चुनावी कार्डका रूपमा नहेरिदिनु होला। यो दीर्घकालीन रूपमा यसलाई कसरी समस्या समाधान गर्ने, पहिला त हाम्रो देशको प्रधानमन्त्रीले यो काम गर्न सक्छ। हामीले कसैले भनिरहेका छन् अन्तर्राष्ट्रिय अदालतमा जान्छु, मुद्दा हाल्छु, एकजना व्यक्तिले हालेको देशको राष्ट्रियताको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा भ्यालिड हुँदैन। यसका लागि यो देशको प्रधानमन्त्री र यहाँको मन्त्री परिषदले हाल्नुपर्छ र दुई देशको सीमाको समस्याको समाधान गर्नका लागि प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्छ। त्यति यदि भइदिएन भने पछाडि तपाईँको हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले त्यहाँ जान सक्छौँ। दुइटै देश संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। यदि त्यहाँ भएन भने हामी हेग जान सक्छौँ, अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ।
यो त एउटा
त्यो काम गर्न सक्ने सिर्फ अधिकार यो देशको प्रधानमन्त्री बाहेक अरूलाई छैन। त्यही भएर प्रधानमन्त्रीलाई जगाउँ, उठाउँ।
प्रक्रियाको कुरा भयो यो होइन। नेपाली भूमिमा रोड बनाउने, 80 किलोमिटर सडक बनाउने भारतीय सरकारलाई चाहिँ ज्ञानेद्र शाहीले केही पनि नभन्ने, बिरामी प्रधानमन्त्री औषधि खाएर बसिराखेको प्रधानमन्त्रीलाई चाहिँ घोक्रे ठाक लाउँछु भन्ने किन कुरो मिलेन?
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुर्दाबादै भन्छु म। अर्काको देश यसरी हेप्ने भारतीय विस्तारवादका विरुद्धमा नेपाली नागरिकहरू एकजुट छन्। तर मेरो भनाइ के हो भने भारतका प्रधानमन्त्री त अर्काका देशका हुन्, नेपालको प्रधानमन्त्री होइनन् नि। नरेन्द्र मोदीको यहाँ 10,000 होइन 10 लाख पुतला जले पनि उसलाई असर पर्दैन, किनकि उनको मुलुक होइन यो। नेपाल नरेन्द्र मोदीको मुलुक होइन। यहाँ नरेन्द्र मोदीका पुतला दहन गर्नुहोस्, नरेन्द्र मोदीलाई बेसरी गाली गर्नुहोस्, नेपाली नागरिकमा तपाईँको सेन्टिमेन्टल त क्या होला, तर वास्तविक काम चाहिँ हुँदैन, किनकि यो देश नरेन्द्र मोदीको होइन, यो देश केपी शर्मा ओलीज्यूको। हामी अहिले पनि भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद। मोदीजीले जुन काम गर्नुभएको छ, एउटा हेपा प्रवृत्ति गर्नुभएको छ, यसको जवाफ नेपाली नागरिकले अन्तर्राष्ट्रिय अदालतमा दिन सक्छन्, संयुक्त राष्ट्रसङ्घमा दिन सक्छन्। नरेन्द्र मोदीलाई यो पनि हेक्का रहोस् कि यो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र नेपालले नै उहाँलाई प्रस्ताव गरेर संयुक्त राष्ट्रसङ्घको भारत पनि एउटा देश हो भनेर नेपालले प्रस्ताव गरेको यो हेक्का रहोस्। र अर्को कुरा के हेक्का रहोस् भने हामी सानो मुलुक छौँ भनेर नहेपे हुन्छ, सिङ्गापुरले मलेसियालाई टक्कर दिन्छ, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा पनि भारतले के बुझ्न जरुरी छ भने हामी सानो देश भए तापनि विश्वभरि हाम्रो कूटनीतिक पहल र कूटनीतिक मर्यादा र हाम्रो आन्तरिक जुन सम्बन्ध छ, जुन त्यो सम्बन्ध भारतभन्दा पनि बलियो छ। आज भारतभन्दा बलियो छ, त्यो सम्बन्धले भोलि भारतलाई ठुलो असर पर्छ भन्ने कुरा बुझोस्। अर्काको मुलुकलाई हेप्न कसरी हेप्छन् भने मेरो उदाहरण छ, तपाईँ एउटा घरको आफ्नो छिमेकीले एक दिन एउटा घरमा गएर आगो लगाउँछ भने त्यो घरको मुलीको पनि दोष हुन्छ। मुली घरमा आगो लगाइरहँदाखेरि पनि सुतेर बस्छ भने त्यो मुलीलाई कि त घरको मुलीबाट निकाल्नुपर्छ कि त त्यो मुलीले त्यसको जिम्मा लिनुपर्छ। अहिले केपी शर्मा ओलीज्यूलाई हाम्रो आग्रह छ, भारतले हस्तक्षेप गर्यो, उसले विस्तारवादी काम गर्यो, तर यो देशको जनताबाट तपाईँको जितेर आएको दुई तिहाईका सरकारको प्रधानमन्त्री सुतेर बस्नु भएको छ। उहाँ बिउजिनुपर्छ, उहाँ बोल्नुपर्छ, उहाँले वार्ता गर्नुपर्छ। हाम्रो आग्रह यही हो। भारतीय विस्तारवाद त हामी मुर्दाबाद भन्छौँ, तर कारण के छ भने
नारा नलाउनुहोस् है अहिले।
हाम्रो आग्रह यो छ, भारतीय विस्तारवादले जुन विस्तारवादी प्रवृत्ति गरेको छ यो 100% गलत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।